सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन अगाडिदेखि उहाँ दाई सम्पर्कविहीन हुनुहुन्छ, केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। भारतको चण्डीगढ जानुभएको रहेछ भन्ने छ। त्यसपछि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर अहिले उहाँको श्रीमती चितवन स्थित हाम्रो कार्यालयमा आइपुग्नु भएको छ। भन्दै हुनुहुन्छ मेरो श्रीमान खोजिदिनुहोस्, कहाँ जानुभयो, केही अत्तोपत्तो भएन। व्यापारिक रूपमा उहाँको केही कारोबार थियो, आफ्नो ठाउँमा छ, तर एकाएक यसरी हाम्रो मान्छे सम्पर्कविहीन हुँदा हामी आत्तिएका छौँ भनेर आउनु भएको छ। तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। दिदी नमस्कार।
नमस्कार, मेरो नाम कर्मकुमारी रोका ओली हो।
दिदीको शुभ नाम?
मेरो घर चाहिँ पूर्वी रुकुम पूर्वी रुकुम चुनमाङ 4 हो। पूर्वी रुकुम।
श्रीमानको नाम के हो?
श्रीमानको नाम शेरजङ ओली।
शेरजङ ओली। कहिलेदेखि हराउनु भयो?
उहाँ चाहिँ अस्ति के अरे असोजको 9 गते म घर आउँछु भनेर भन्नुभएको थियो। असोजको 9 गते उहाँ चण्डीगढ हिँड्न लागे। 10 गते चाहिँ म त्यहाँ आइपुग्छु भनेर भनेको थियो अनि भन्नुभएको थियो। अनि उहाँ चाहिँ 48 वर्ष हुनुहुन्छ।
कति वर्षको मान्छे उहाँ? केही भन्न चाहनुहुन्छ यदि उहाँ कहीँ हुनुहुन्छ भने?
उहाँ जहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, म घर आइगएँ भनेर भनेको मान्छे कहाँ लापत्ता हुनुभयो थाहा छैन। लगभग 9 गतेको 1 बजीतिर मसँग म घर आइगएँ अनि म भोलि शुक्रबार नेपालगञ्ज आएर फोन गर्छु है तिमीलाई भनेर भन्नुहुन्थ्यो। त्यहाँबाट उहाँ लापत्ता हुनुभएको छ। कहाँ जानुभयो, कुन अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा भए पनि सबै महानुभावहरूले भेटाइदिनु भयो भने म सम्मानसहित पुरस्कार वितरण पुरस्कार दिनेछु भन्ने उ गरेछु।
खोजिदिनु।
के गर्ने, मेरो छोराहरूलाई पढाउने भनेर उहाँ विदेशको चक्करमा लाग्नुभयो। कहाँ हराउनु भयो? अफिसले आफै सेप्टेम्बरमा पैसा मिल्छ, सेप्टेम्बरमा पैसा लिन आइज भनेर आफै बोलाएको। यो नर्थवे कम्पनीबाट पैसा फसाउनु भएको थियो नर्थवे कम्पनीमा।
त्यो ठिक छ। के नाम रे उहाँको?
शेरजङ ओली।
शेरजङ ओली चण्डीगढबाट घर आउँछु भनेर हिँड्नु भएको, त्यसमा सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको अत्तो पत्तो छैन। यदि कसैले उहाँलाई देख्नु भएको छ, भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 056 537 333 98 514 94 1मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबै नेपालीसम्म प्रवाह गरेर हजुरले सहयोग गरिदिनु होला। एउटा परिवार आत्तिएको छ, बालबच्चा आत्तिएका छन्, श्रीमती बाआमा आफ्ना आफन्तहरू आत्तिनु भएको छ। आशा छ उहाँको खोजीमा सबैले सहयोग गरिदिनु हुनेछ। नमस्कार। छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 056 537 333 98 514 94 1मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबै नेपालीसम्म प्रवाह गरेर हजुरले सहयोग गरिदिनु होला। एउटा परिवार आत्तिएको छ, बालबच्चा आत्तिएका छन्, श्रीमती बाआमा आफ्ना आफन्तहरू आत्तिनु भएको छ। आशा छ उहाँको खोजीमा सबैले सहयोग गरिदिनु हुनेछ। नमस्कार।